हेलो गाइस, दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुन्छ भने। आज फेरि यही हो हप्ताको अब किनमेल होइन, किनमेल गर्नु गइरहेको छु। रोमानियामा यस्तै छ, जाडो दैनिक बढिरहेको छ, जाडो छ, के गर्ने यस्तै हो होइन, जाडो ठाउँमा आइएको छ। हेलो मित्रहरू, दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आजको विषयवस्तु चाहिँ रहेको छ रोमानिया भिजा प्रोसेसिङ टाइम होइन। रोमानिया भिजा प्रोसेस चाहिँ कसरी गर्न सकिन्छ, धेरैजसो साथीहरूले चाहिँ सोधिरहनु भएको हुन्छ क्या, हामी पनि रोमानिया आउन चाहन्छौँ, रोमानियाको भिजा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, रोमानियाको भिजाको लागि चाहिँ के के प्रोसेस हुन्छ, कसरी प्रोसेस गर्ने भनेर भन्नुहुन्छ क्या। किनभने कतिपय साथीहरू नयाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन नि त होइन, सबै साथीहरूलाई थाहा हुँदैन, त्यही भएर पनि उहाँहरूले सोध्नु भएको होला। र म चाहिँ के भन्न चाहन्छु भने यो विषयमा हजुर चाहिँ सर्वप्रथम अलिक भरपर्दो एजेन्ट, अलिक भरपर्दो मेन पावर चाहिँ खोज्नुपर्ने हुन्छ, जसले चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया मानिसहरू पठाइरहेको होस्, त्यस्तो मेन पावर खोजेर चाहिँ हजुरले चाहिँ प्रोसेस अघि बढाउनु होला भन्न चाहन्छु। के साह्रो चिसो हावा चलेको, यो ब्लग भिडियो सुट गर्ने बेला फेरि हावा चलेपछि हावाको मात्रै साउन्ड आउँछ होइन, अरू चाहिँ एकदमै साउन्ड आउँदैन। यो हावाले चाहिँ एकदमै डिस्टर्ब गरिरहेको हुन्छ प्रत्यक्ष रूपमा। के गर्ने अब, मेरो चाहिँ माइक पनि छैन, अब चाहिँ केही दिनपछि माइक पनि किन्नु पर्ला, माइक किनेपछि चाहिँ अलिक सजिलो हुन्छ होला। यस्तै छ साथीहरू यहाँ भन्नुपर्दा। र हजुरहरूले चाहिँ अलिक भरपर्दो मेन पावर खोज्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ गएर चाहिँ जसले चाहिँ अब वैदेशिक रोजगारको लागि चाहिँ रोमानिया मानिसहरू पठाइरहेको होस् होइन, त्यस्तो मेन पावर खोजेर चाहिँ हजुरले प्रोसेस गर्नुहोला। र हजुरलाई चाहिँ म रोमानिया भिसा प्रोसेसको बारेमा भन्नुपर्दा चाहिँ सर्वप्रथम होइन हजुरको चाहिँ पासपोर्टको डेट चाहिँ अलिक लामो राखेर चाहिँ प्रोसेस गर्नुहोला भन्न चाहन्छु। किनभने धेरैजसो रोमानिया आउने चाहिँ अलिक एजेड मानिसहरू आउनुहुन्छ क्या, अलिक उमेर खाएका कामदारहरू चाहिँ यहाँ अलिक उमेर बढी भएका कामदारहरू चाहिँ रोमानिया आउनुहुन्छ क्या। रोमानियामा चाहिँ नेपालको एम्बेसी नभएकोले गर्दा होइन, एम्बेसी यहाँ छैन, त्यही भएर हजुरले चाहिँ अब हजुरहरूको चाहिँ पासपोर्टको डेट कम छ भने चाहिँ पछि गएर फेरि रिन्यू गर्नको लागि नेपालै पुग्नुपर्ने हुन्छ। रोमानिया भिजाको लागि चाहिँ प्रोसेसको तयारीमा हुनुहुन्छ भने चाहिँ पासपोर्टको डेट चाहिँ अलिक लामो राखेर प्रोसेस अघि बढाउन चाहिँ आग्रह गर्दछु। नत्र चाहिँ के हुन्छ भने हजुरको होइन पासपोर्टको डेट अलिक कम छ भने चाहिँ हजुरहरू चाहिँ पछि फेरि होइन यहाँ आएर 7-8 महिनापछि 1 वर्षपछि चाहिँ पासपोर्ट रिन्यू गर्न चाहिँ हजुर चाहिँ फेरि नेपालै पुग्नुपर्ने हुन्छ। किनभने यहाँ चाहिँ होइन रोमानियामा चाहिँ अब नेपालको एम्बेसी चाहिँ यहाँ रोमानियामा छैन, त्यही भएर होइन हजुर चाहिँ रोमानियाको लागि प्रोसेस गर्न तयारीमा हुनुहुन्छ भने चाहिँ प्रोसेस अघि बढाउन अनुरोध गर्दछु है साथीहरू। र कतिपय साथीहरूले यहीँ रोमानिया पनि पासपोर्ट रिन्यू गर्नुभएको छ क्या, उहाँहरूको चाहिँ अब होइन जर्मनीबाट चाहिँ टोली आएर यहाँ चाहिँ अब रिन्यू गर्नुभएको छ होइन। त्यस्तो अवस्थामा चाहिँ हजुरको के हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ अब छिटो हुँदैन क्या, उहाँ पासपोर्ट रिन्यू गर्ने डेट चाहिँ कहिले पाइन्छ, अब उहाँबाट टोली कहिले आउँछ। यस्तो अवस्थामा चाहिँ हजुरको अब डेट कम छ भने अब कुर्दा कुर्दै पनि पासपोर्ट डेट चाहिँ सकिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ अब रोमानिया प्रोसेस गर्दा चाहिँ पासपोर्ट डेट चाहिँ अलिक लामो राखेर प्रोसेस अघि बढाउन चाहिँ म आग्रह गर्दछु है साथीहरू। रोमानियाको प्रोसेस चाहिँ कस्तो के हुन्छ भन्दा चाहिँ अब त्यही हो, हजुरको अब सर्वप्रथम चाहिँ अफर लेटर आउँछ। अफर लेटरमा अब अफर गरिएको हुन्छ हजुरको स्यालेरी होइन, हजुरको एकोमोडेसन कस्तो के हो, त्यहाँ अब हजुरको स्यालेरी कति के हुन्छ, अब त्यहाँ हजुरले सेवा सुविधा कस्तो के पाउनुहुन्छ होइन, त्यही विषयमा चाहिँ उल्लेख गरेको हुन्छ। अब त्यसमा हजुरहरूले चाहिँ अब साइन गर्नुभयो भने त्यो फेरि यहाँ पेपर यहाँ आउँछ होइन, एम्बेसीबाट यहाँ आउँछ। यहाँ आएर फेरि हजुरलाई चाहिँ अब त्यसपछि हजुरको चाहिँ वर्क पर्मिटको प्रोसेस अघि बढ्छ। हजुरको अफर लेटर आएको केही महिनापछि वर्क पर्मिट आउँछ र हजुरले चाहिँ अब वर्क पर्मिट पाइसक्नुभएको छ भने वर्क पर्मिट पाएको केही महिनापछि चाहिँ हजुरहरूको एम्बेसी डेट आउँछ क्या, एम्बेसीमा चाहिँ गएर इन्टरभ्यू दिनुपर्ने डेट आउँछ। यसरी अब एम्बेसी इन्टरभ्यू डेट आउँछ र एम्बेसी इन्टरभ्यू डेट आएपछि हजुरले अब त्यो एम्बेसी डेट अनुसार चाहिँ एम्बेसी जानुपर्ने हुन्छ। एम्बेसी पनि यसको चाहिँ अब नेपालमा छैन, कतिपय साथीहरूलाई थाहै छैन क्या। मलाई पनि अब यो रोमानियाको लागि चाहिँ प्रोसेस गर्नुभन्दा अगाडि चाहिँ थाहै थिएन अब यसको एम्बेसी कता छ के छ, रोमानिया भन्ने देश पनि छ कि छैन होइन। अहिले चाहिँ अब थाहा हुन्छ विभिन्न अब यो सोसल मिडिया मार्फत होइन, टिकटक हुँदी, फेसबुक हुँदी होइन, युट्युबबाट चाहिँ थाहा हुन्छ। अब मैले चाहिँ त्यति बेला चासो पनि नलिएर होला, मलाई पनि त्यति साह्रो थाहा थिएन होइन, अहिले आएर चाहिँ अब थाहा भयो होइन। त्यही भएर कतिपय साथीहरूलाई पनि थाहा नहुन सक्छ नि त। यसको चाहिँ एम्बेसी नेपालमा नभएर दिल्लीमा भएर चाहिँ हजुरको अब वर्क पर्मिट आएपछि एम्बेसी डेट आएपछि चाहिँ हजुरहरू नेपालबाट चाहिँ दिल्ली जानुपर्ने हुन्छ। दिल्ली रोमानिया एम्बेसीमा चाहिँ हजुरले इन्टरभ्यूको लागि फेस गर्नुपर्ने हुन्छ। यसको चाहिँ अब एम्बेसी नेपालमा छैन र हजुरले चाहिँ अब इन्टरभ्यूको लागि राम्रोसँग गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ अब हजुरको इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा लिन्छ, हजुरको कामको बारेमा, हजुरको अब हजुरकै बारेमा सोध्छ, हजुरको कम्पनीको बारेमा, कामको बारेमा, हजुरको एक्सपिरियन्स इत्यादि क्वेसनहरू सोधिन्छ होइन। र हजुरले चाहिँ एकदम राम्रोसँग चाहिँ यसको तयारी गरेर चाहिँ जानुपर्ने हुन्छ। र यस्तै यस्तै क्वेसनहरू चाहिँ सोधिन्छ र हजुरले चाहिँ एकदम राम्रोसँग चाहिँ अब इन्टरभ्यू फेस गर्नुभयो भने, पास हुनुभयो भने चाहिँ हजुरको फेरि कसै कसैको हप्ता 10 दिन, 15 दिन या कसै कसैको 1 महिनाभित्र चाहिँ थाहा भइहाल्छ हजुरको पास हो कि फेल हो भनेर। र हजुर सेलेक्ट हुनुभयो भने फेरि हजुरको चाहिँ केही दिनपछि, केही महिनापछि भनौँ, कसै कसैको होइन हजुरको अब लेनदेन कस्तो के छ र लेनदेन अलिक धेरै छ भने चाहिँ उहाँहरूले पनि हजुरको चाहिँ अब पैसा दिन ढिलो गर्नुभयो भने चाहिँ हजुरको चाहिँ अब टिकटिङको लागि अलिक टाइम लगाइदिन्छ र हजुरको चाहिँ अब टिकटिङ पनि ओके भयो भने सहजै रूपमा चाहिँ आउन सक्नुहुन्छ। र साथीहरू, हजुरको चाहिँ भिजा प्रोसेसिङ एकदम राम्रोसँग भयो, एम्बेसीमा पनि राम्रो फेस गर्नुभयो होइन, पास भएर चाहिँ यहाँ सबै ओके भएर आउनुभयो होइन। र यहाँ एयरपोर्टमा चाहिँ कस्तो के हुन्छ भन्दा मेन पावरहरूले चाहिँ हजुरलाई एउटा फाइलै दिएको हुन्छ होइन। त्यो फाइल चाहिँ हजुरहरूले नेपाल एयरपोर्टमा मात्रै देखाउनु होला, नेपाल एयरपोर्टमा मात्रै देखाउनु होला त्यो फाइल चाहिँ। र हजुर त्यहाँबाट पास भएर यहाँ आउनुभयो भने चाहिँ होइन, नेपाल एयरपोर्टबाट अब दुबई आइन्छ, दुबईबाट यहाँ आइन्छ नि त रोमानिया एयरपोर्ट। रोमानिया एयरपोर्टमा चाहिँ हजुरहरूले चाहिँ हजुरको चाहिँ वर्क पर्मिट र पासपोर्ट मात्रै देखाउनु होला, सम्पूर्ण डकुमेन्टहरूको फाइल चाहिँ देखाउने काम नगर्नु होला। किनभने उहाँ चाहिँ मेन पावरहरूले चाहिँ हामीहरूले चाहिँ यहाँ रोमानिया छिराउनलाई होइन विभिन्न कागजातहरू बनाएको हुन्छ नि त। त्यो सम्पूर्ण कागजहरूमा चाहिँ हाम्रो एउटै कम्पनीको नाम हुँदैन क्या, कुनैमा अर्कै कम्पनीको नाम, कुनैमा अर्कै कम्पनीको नाम हुन्छ। विभिन्न कम्पनीहरूको नाम भएको डकुमेन्टहरू चाहिँ हामीले यहाँ रोमानिया एयरपोर्टमा देखाउँदाखेरि यहाँको होइन इमिग्रेसनमा काम गर्नेहरू चाहिँ कन्फ्युज हुन्छ क्या, यो मान्छे चाहिँ इनलिगल तरिकाले आएको हो कि के तरिकाले आएको हो कि भनेर चाहिँ हजुरलाई 1.5 घन्टा 2 घन्टा चाहिँ उभ्याइदिन्छ क्या। त्यही भएर हजुरले चाहिँ यहाँ रोमानिया एयरपोर्ट छिर्नभन्दा अगाडि इमिग्रेसनमा चाहिँ सो गर्दाखेरि पासपोर्ट र यहाँको वर्क पर्मिट, जुन हजुरलाई चाहिँ वर्क पर्मिट आएको हुन्छ नि, हजुरले चाहिँ वर्क पर्मिट र पासपोर्ट मात्रै देखाउनु होला। यहाँ एयरपोर्टमा चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ देखाउने काम नगर्नु होला, नत्र चाहिँ हजुरले सम्पूर्ण डकुमेन्टहरू देखाउनु भयो भने चाहिँ हजुरको सम्पूर्ण डकुमेन्टमा एउटै नाम छ भने त टेन्सन भएन, र विभिन्न कम्पनीहरूको नाम छ भने चाहिँ टेन्सन भएर उहाँहरूले हजुरलाई 1.5-2 घन्टा चाहिँ उभ्याइदिन्छ है साथीहरू। यो काममा चाहिँ एकदमै ख्याल गर्नु होला। र हामीहरूले समग्रमा बुझ्ने कुरा चाहिँ रोमानियाको भिजा प्रोसेसको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू यस्तै थियो होइन। हजुरको चाहिँ अब अफर लेटर आउँछ, अफर लेटर आएको केही महिनापछि चाहिँ वर्क पर्मिट आउँछ, वर्क पर्मिट आएको केही महिनापछि हजुरको एमबिसी डेट आउँछ, एमबिसी डेटको लागि चाहिँ हजुर अब केही महिनापछि होइन वर्क पर्मिट झरेको केही महिनापछि चाहिँ भिजा प्रोसेसको लागि चाहिँ इन्टरभ्यू फेस गर्न चाहिँ दिल्ली एम्बेसी जानुपर्ने हुन्छ। यसको एम्बेसी चाहिँ नेपालमा छैन, अहिले त धेरै साथीहरूलाई थाहा भइसक्यो। र यसरी हजुर चाहिँ दिल्ली एम्बेसीमा पास हुनुभयो भने चाहिँ हजुरको अब भिजा प्रोसेस चाहिँ अघि बढ्छ होइन। अघि बढेर चाहिँ हजुर पास भएर टिकट सिकट ओके भएर चाहिँ अब रोमानिया यसरी आउन सकिन्छ। हजुरलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने यो भिडियो मार्फत होइन, धेरै धेरै लगानी लगाएर चाहिँ आउने काम नगर्नु होला, किनभने अहिले पनि यहाँ चाहिँ अब सेन्जेङ भयो होइन, यस्तो भयो त्यस्तो भयो, स्यालेरीहरू बढ्दैछ भनेर त भनिन्छ, तर वास्तवमा चाहिँ वाह वाह गर्ने खालको चाहिँ केही पनि छैन त्यस्तो होइन। सबै क्रियाकलाप चाहिँ पहिलेको जस्तै छ होइन। स्यालेरीहरू बढे पनि अब तलबहरू, हाम्रो मासिक तलबहरू बढे पनि अब सम्पूर्ण अब विभिन्न किसिमको ट्याक्सहरू काटेर चाहिँ हामीले पाउने भनेको अलिक थोरै नै पाउँछौँ। अब स्यालेरी बढे पनि, स्यालेरी धेरै आए पनि हामीले चाहिँ विभिन्न किसिमको ट्याक्सहरू काटेर चाहिँ पाउने भनेको थोरै पाउँछौँ क्या। त्यही भएर हजुरहरू चाहिँ धेरै धेरै लगानी लगाएर चाहिँ आउने काम नगर्नुहोला, किनभने हजुरलाई अब यो लगानी उठाउन चाहिँ लगभग 1.5 देखि 2 वर्षै लाग्छ होइन। अहिले त कुनै कुनै म्यान पावरले 9-10 लाखै चार्ज गर्छ अरे। अब 9-10 लाख तिरेर चाहिँ यहाँ आउने खालको केही उयो नै छैन कि। अहिले पनि 6 देखि 7 लाखको बिचमा चाहिँ तिरेर आउँदा एकदमै बेस्ट हुन्छ। 8 लाख, 9 लाख, 10 लाखसम्म तिरेर आएर होइन त्यत्रो लगानी कहिले उठाइसक्नु। अब यहाँ कमाइ भनेको त्यही हो, अब हजुरको 70,000, 80,000 र बढीमा 90,000 र धेरै राम्रो कम्पनी, ओभरटाइम चल्ने कम्पनी भयो भने मात्रै हजुरको 1 लाख हुने हो, नत्र चाहिँ कमाइको मामलामा होइन गल्फको जस्तै छ। अब कतिपय साथीहरू गल्फमै कस्तो मस्त कमाइरहेको छ होइन, 70,000, 80,000, 1 लाखसम्म कमाइरहेको छ। उहाँहरू अब 1.5 लाख, 2 लाख तिरेर जानुहुन्छ, त्यस्तो छ तलब। र यहाँ हामी आउँदा चाहिँ होइन कम्तीमा 7 लाख, 8 लाख या 9 लाख, 10 लाखै भन्छ अरे अहिले। अब त्यत्रो लगानी लाएर आएर चाहिँ कमाइको मामलामा हाम्रो त्यही अब 70-80 हजारको तुलना गर्दा चाहिँ होइन तिर्दै तिर्दै जाँदा चाहिँ 2 वर्षभन्दा बढी लाग्छ। त्यही भएर लगानी धेरै लाएर चाहिँ नआउन हुन आग्रह गर्दछु।